दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान अस्वस्थ। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदीलाई उपचारको लागि दिल्ली लगिँदै बयानका लागि जाँचबुझ आयोगले ओलीलाई पठायो पत्र, के गर्लान् त ओली? रासपामा थपिएका 4 पदाधिकारी बालेन कुलमान समूहलाई दिइने। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सोमबार बस्दै प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा मिलेर निर्वाचनमा जाने तयारीमा। रासपामा थपिए 4 पदाधिकारी। तत्कालीन प्रधानमन्त्री ओलीलाई जाँचबुझ आयोगले काट्यो पत्र। रासपा उपसभापति सहमहामन्त्री सहित 4 जना पदाधिकारी थपिए। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि। बालेन कुलमानलाई भागबण्डा मिलाउन रासपामा थपिए 4 पदाधिकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तत दिए बयान। केपी ओलीसँग मानव अधिकार आयोगले लियो बयान। कांग्रेसको बा पुस्तालाई कान्छो पुस्ताको यस्तो सन्देश। यस्ता छन् केन्द्रीय सुरक्षा समितिका निर्णय। अन्तत केपी ओलीलाई गुन्डु पुगेर जाँचबुझ आयोगले बयानका लागि बुझायो पत्र। रासपामा अब 2 महामन्त्री रहने, एकजना बालेन र कुलमानको कोटाबाट। रासपाले थप्यो 4 नयाँ पदाधिकारी, बालेन र कुलमान पनि समावेश। ओलीलाई बयानका लागि जाँचबुझ आयोगले पत्र पठाएपछि केपी ओलीले बयान देलान् त, के गर्दैछन् ओली? प्रभुको आशीर्वाद लिन भारत प्रस्थान गर्दा गर्दै केपी शर्मा ओली र शेरबहादुर देउवालाई भेटेर पुष्पकमल दाहाल प्रचण्ड दिल्लीतिर हानिए। सरकारसँगको छलफलपछि एमाले निर्वाचनमा जाने निर्णयमा पुगेको हो भट्टराई। दुर्घटना भएको बुद्ध एयरको विमानलाई 2 दिनपछि खोल्साबाट निकालियो। केपी ओलीसँग मानव अधिकार आयोगले लियो बयान। भेनेजुएलामा अमेरिकी सैन्य हस्तक्षेप विरुद्ध महाराजगञ्जमा विद्यार्थीको प्रदर्शन। राष्ट्रिय मानव अधिकार आयोगमा ओलीको बयान जारी। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा प्रसाद सुवेदीलाई थप उपचारका लागि भारतको नयाँ दिल्ली लगिने भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत सुवेदीलाई आज दिल्ली लाग्न लागि प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। स्रोतका अनुसार सुवेदीको स्वास्थ्यमा सुधार नदेखिएपछि सेकेन्ड ओपिनियनका लागि विदेश लैजान निर्णय गरिएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर मनबहादुर केसीका सल्लाहका अनुसार आज केही बेर अघि अस्पतालबाट डिस्चार्ज गरिएको एक चिकित्सकले बताएका छन्। दिल्लीको कुन अस्पतालमा उपचार गराउने भन्ने विषयमा भने गोप्य राखिएको छ। सुवेदी गत बिहिबारदेखि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भर्ना भएका थिए। उनमा पिसाबमा संक्रमण, शरीरमा रोडियमको मात्रा कम हुने, हाइपोटोनिया, रिङ्गटा लाग्ने लगायतका समस्या देखिएका थिए। यसअघि उनले प्रोस्टेटको शल्यक्रिया गराइसकेका छन्। पछिल्लो समय संक्रमण बढेका कारणले स्वास्थ्यमा थप जटिलता देखिएपछि अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा उपचारको क्रममा उनको अवस्था स्थिर रहे पनि पूर्ण सुधार नभएपछि विदेश लैजाने तयारी गरेको जनाइएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले गएको भदौ 23 र 24 गते भएको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिएको छ। आन्दोलनमा भएका मानव अधिकार हनन र दमनका विषयमा छानबिन गरिरहेको आयोगले आज तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग बयान लिएको छ। आयोगले यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहित 146 जनासँग बयान लिइसकेको छ। यसैबीच भदौ 23 र 24 गते भएका घटनाको बारेमा बुझ्न सरकारले गठन गरेको जाँचबुझ आयोगले पनि ओलीलाई पत्र पठाएको छ। आयोगको टोलीले गुन्डुमा रहेका ओली निवासमा पुगेर पत्र बुझाएको छ। पत्रमा 7 दिनभित्र जवाब दिनुपर्ने समयसीमा तोकिएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकसँग गएको बुधबार बयान सकेको आयोगले अब तत्कालीन प्रधानमन्त्री ओलीसँग मात्र बयान लिन बाँकी रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई बिना शर्त रिहा गर्न जोरदार माग गरेको छ। पार्टीको केन्द्रीय कार्यालयबाट जारी वक्तव्यमा भनिएको छ, भेनेजुएलाका जनतालाई आफ्नो राजनीतिक, आर्थिक र सामाजिक भविष्य आफै तय गर्ने पूर्ण सार्वभौम अधिकार छ। सार्वभौम राष्ट्रमाथि बल प्रयोग गर्नु अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको उल्लङ्घन भएको उल्लेख गर्दै वक्तव्य मार्फत यसले विश्वलाई अस्थिर र द्वन्द्वतर्फ धकेल्ने खतरा उत्पन्न भएको नेकपाको भनाइरहेको छ। पार्टीले मदुरोलाई अपहरण शैलीमा कब्जामा लिनुलाई लोकतान्त्रिक मूल्य र अन्तर्राष्ट्रिय मर्यादाका लागि अस्वीकार्य ठहर गरेको छ। अन्तर्राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 4 पदाधिकारी थपिने भएका छन्। पदाधिकारीमा उपसभापति र महामन्त्री, एक सहमहामन्त्री, एक सहप्रवक्ता, एकजना थप्ने निर्णय रासपाले गरेको छ। प्रवक्ता मनिष झाका अनुसार पार्टी एकीकरण एवं विस्तारको क्रममा यसअघि गरेको सम्झौता कार्यान्वयनको लागि विधान संशोधन समावेश हुने गरी पदाधिकारी थप्ने निर्णय गरेको छ। यसैगरी रासपाले केन्द्रीय समितिको बैठकमा पार्टी समायोजन तथा निर्वाचन केन्द्रित दुईवटा उपसमिति गठन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा योग्य उम्मेद्वार छनौट प्रत्याभूतिका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उम्मेद्वार सिफारिस समिति उपसमिति गठन गर्ने निर्णय गरेको जनाइएको छ। उपसमितिलाई योग्य उम्मेद्वार एवं छनौट प्रक्रिया समितिको सिफारिस गर्ने जिम्मेवारी दिने र उपसमितिहरूको सदस्यहरूको पार्टी सचिवालयले मनोनयन गर्ने निर्णय गरेको छ। यसैगरी पार्टी एकता र पार्टी समायोजनलाई सहजीकरण र निष्कर्षमा पुर्याउन पार्टी महामन्त्री कर्मेन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति गठन गर्ने उपसमितिको सदस्यहरू पार्टी सचिवालयले मनोनयन गर्ने निर्णय गरेको छ। मानव अधिकार आयोगको 23 र 24 भदौको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिएको छ। आयोगको 23 र 24 गते भदौको जेनजी आन्दोलनमा भएको मानव अधिकार हनन र दमनको विषयमा अलग्गै छानबिन गरिरहेको छ। आयोगले हालसम्म 146 जनासँग बयान लिएको छ। आयोगले 4वटा विषयमा विभाजन गरेर छानबिन गरिरहेको छ। 7 पुसमा आयोगमा पुगेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि 23 र 24 भदौको विषयमा बयान दिएका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री पद काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पक्षबाट थपिने भएको छ। बालेन र कुलमानलाई रासपासँग मिलाउनका लागि सक्रिय एक नेताका अनुसार महामन्त्री पदमा बालेन पक्षबाट थपिने निश्चित गरिएको छ। रासपाको आज बसेको केन्द्रीय समिति बैठकले पदाधिकारीमा पद थप्ने निर्णय गरेको छ। सह महामन्त्री र सहप्रवक्ता एक एकजना थप्ने निर्णय गरेको छ। रासपा स्रोतका अनुसार सहमहामन्त्री र सहप्रवक्तामा दुईजना उज्यालो नेपाल पार्टीको पक्षका राखिने भएको छ। बालेन पक्षले प्राप्त गर्ने महामन्त्री र कुलमान पक्षबाट हुने सहमहामन्त्री सहप्रवक्तामा कुन व्यक्ति हुनेबारे निश्चित भइ नसकेको जानकारी गराइएको छ। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको संस्थापन पक्ष पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको छ। सभापति देउवा निवास महाराजगञ्जमा आइतबार बसेको बैठकले पार्टीले नियमित महाधिवेशनको मिति तय गरिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको छ। बैठकपछि काङ्ग्रेस नेता विमलेन्द्र निधिले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकाल्दै देशैभरिका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ आउनुपर्ने जरुरत नरहेको सन्देश प्रवाह गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले देशभरिका नेता तथा कार्यकर्तालाई आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारीमा होमिनका लागि आग्रह गरेको बताइएको छ। यसैबीच काङ्ग्रेसले पुनः कार्य सम्पादन समितिको बैठक आह्वान गरेको छ। बैठक पुस 21 गते सोमबार दिउँसो 1 बजे बोलाइएको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी सूचनामा उल्लेख गरिएका छन्। पुसमा हुने भनिएको पार्टीको महाधिवेशन वैशाखमा सारेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुसमा नै विशेष महाधिवेशन गर्ने अडान राख्दै आइरहेका छन् भने महाधिवेशनको आह्वान पनि गरिरहेका छन्। यस्तै नेपाली काङ्ग्रेसका केही नेताहरूले आज सभापति शेरबहादुर देउवाको निवासमा छलफल गरेका छन्। 15औं महाधिवेशन वैशाख मसान्तसम्म गर्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले निर्णय गरेको अवस्थामा 54% महाधिवेशन प्रतिनिधिहरूले माग गरे अनुसार विशेष सन्दर्भमा राष्ट्रिय सभा चुनाव र गठबन्धन लगायतको विषयमा सभापति देउवा पक्षका नेताहरूले छलफल भयो। साथै पार्टीभित्र नियमित विशेष महाधिवेशन भनेर भइरहेको विवादका सन्दर्भमा पनि केही कुराकानी भयो। उक्त छलफलपछि काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि आह्वान गरेको छ। सभापति देउवा निवासमा भएको छलफलमा सहभागी सहमहामन्त्री महेन्द्र यादवसँग सेतो पार्टीले गरेको कुराकानीमा उनले यस्तो बताएका छन्। अस्ति हाम्रो केन्द्रीय कार्य सम्पादन समितिले 15औं महाधिवेशन वैशाख मसान्तमा गर्ने भनेर कार्यतालिका पारित गरेको थियो। त्यस लगत्तै विभिन्न विषयमा कुराकानी गरेको छौँ। हामीले केन्द्रीय कार्य सम्पादन समितिबाट वैशाखमा महाधिवेशन गर्ने गरी कार्यतालिका ल्यायो र पारित पनि भयो भनेर सभापतिज्यूलाई जानकारी गरायौँ। सभापतिज्यूले भन्नुभयो एकदमै राम्रो निर्णय भयो, त्यसै अनुसार जानुस् भन्नुभयो उनले बताएका छन्। केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय नै मेरो निर्णय हो भनेर उहाँले भन्नुभयो। तपाईँहरूले नै जे गर्नुभएको छ राम्रो गर्नुभएको छ उनले बताएका छन्। केन्द्रीय कार्य समितिले नै वैशाखमा नियमित महाधिवेशन गर्ने भनेर निर्णय गरिसकेपछि सभापति केन्द्रीय समितिको निर्णय भन्दा बाहिर जाने कुरा आउँदैन नि। केन्द्रीय समितिले निर्णय नगरेसम्म एउटा पोजिसन थियो, निर्णय गरेपछि आम काङ्ग्रेस कार्यकर्ताको त्यो निर्णय त सम्पत्ति भयो। त्यसअनुसार केन्द्रीय समितिको निर्णय कार्यान्वयन गर्ने जिम्मेवार महामन्त्रीहरूको पनि हो। विशेष महाधिवेशन औचित्य छैन भनेर हामीले भन्यो। नियमित महाधिवेशन कार्यतालिका ल्याएपछि त्यो कार्यतालिका कार्यान्वयन गर्ने र विशेष महाधिवेशन औचित्य छैन भनेर बुझाउने महामन्त्रीहरूको पनि दायित्व हो उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले दुई उपसभापति पद थप गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाका प्रवक्ता मनिष झाले दुई उपसभापति पद थप गर्ने निर्णय गरेको समितिबाट भएको जानकारी दिएका छन्। रासपा एकता भएको राजनीतिक दल र समूहलाई समायोजन गर्ने गरी अन्य पदाधिकारीको पद संख्या थप गर्ने निर्णय लिएको झाले बताए। यसअघि झाले एक उपसभापति पद थप गरिएको जानकारी दिएका थिए। केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दा भने झाले दुई उपसभापति थप भएको बताए। यस्तै महामन्त्री, सहमहामन्त्री र सहप्रवक्तामा एक एक पद थप गरिएको झाले जानकारी दिएका छन्। यो निर्णयसँगै रासपामा उपसभापतिको संख्या 4 हुनेछ। रासपाको उपसभापतिमा हाल डीपी अर्याल, स्वर्णिम वाग्ले छन्। कुलमान घिसिङलाई उपसभापति बनाउने सहमति यसअघि नै उज्यालो नेपाल पार्टीसँग एकताको क्रममा भइसकेको छ। महामन्त्री 2 र सहमहामन्त्री 3 हुनेछ र सहप्रवक्ता पनि 3 हुने जनाइएको छ।
फागुन 21 गतेको चुनावमा जुट्ने वा महाधिवेशन पहिला गर्ने भन्नेमा काङ्ग्रेस अझै निर्क्योल गर्न सकेको छैन। अर्को नियमित र विशेष महाधिवेशनको लफडाले नेपाली काङ्ग्रेस फुटको सङ्घारमा त छैन भन्ने प्रश्न तेर्सिएको छ। जेनजी आन्दोलन पश्चात जनताले युवा नेतृत्व खोजिरहेका छन्। नयाँ अनुहारलाई स्थान दिनुपर्छ भन्ने पक्षहरू चुनाव अगाडि नै महाधिवेशन गर्नुपर्ने लाइनमा रहेका छन्। तर अर्को पक्ष समय अभावका कारणले चुनाव पछाडि महाधिवेशन गर्ने मुडमा छन्। वैकल्पिक दलहरू मिलेर चुनाव लड्ने भएको छन्। उनीहरू चुनावको तयारीमा जुटिसकेका छन्। वैकल्पिक दलहरूले युवाहरूलाई नेतृत्व गर्न प्रोत्साहन गरिरहेका छन्। तर काङ्ग्रेस आफै भित्रको लडाईँमा विभक्त देखिएको छ। यही पुराना नेताहरूको अन्तिम पटक चुनाव लड्ने रहरमा रहेका छन्। जेनजी आन्दोलनमा सभापति शेरबहादुर देउवा दम्पतिले नराम्रोसँग कुटाइ खाए। कुटाइ खानुको यावत पक्षमध्ये एक हो, अब शेरबहादुर होइन भन्ने सन्देश। तर उनी अझै एकपटक अन्तिम चुनावी लडाईँमा लड्न चाहन्छन्। उनको यस अवस्थामा हामीले काङ्ग्रेसको कान्छो पुस्तासँग सोधेका छौँ, देउवाले सक्रिय राजनीतिमा रहने वा अब विश्राम लिने भनेर सोधेका छौँ। भूपिएर सभापति सोभिउको एमाले आफ्नो महाधिवेशनमा आफ्नो तरिकाले गइसक्यो। नेपाली काङ्ग्रेसले पनि एक पक्षले सक्दो प्रयास गरेको हो। बुवाको पानी बेला बेलामा सफा गरिदिए भने लेउर किरा लागेर दुर्गन्धित हुन्छ। यसले गर्दा पानी गनाउन थाल्छ, साथै त्यसले विभिन्न रोगहरू निम्त्याउँछ। राष्ट्र निर्माणका लागि जुट्ने नेतृत्व अर्थात् सङ्गठनको सरसफाइ हुन आवश्यकता छ। शीर्ष नेताहरू अहिलेसम्म पनि लडाईँ गरिरहनु भएको छ। संसद, सङ्गठन र तल्लो इकाइमा लडिरहनु भएको छ। यसका बावजुद बीचमा उथलपुथल भयो। जेनजी आन्दोलन पश्चात काङ्ग्रेसको अवस्था झनै डामाडोल भएको छ। पुराना पार्टी एकदमै खराब हुन् भन्ने सन्देश फैलिएको छ। नयाँ नेतृत्व नै अबको आवश्यकता हो भन्ने वातावरण निर्माण गरिएको छ। प्रजातान्त्रिक धारमा साथीहरू समेतको नयाँ दलमा प्रवेश गरिरहेका छन्। पार्टी तथा सङ्गठनलाई ठूलो मजबुत बनाउन नेतृत्वले मुख्य भूमिका खेल्छ। निष्पक्ष नेतृत्व र दूरगामी नहुँदा युवाहरू समेट्न नसक्दा नसमेट्दा अब के हुन्छ भन्ने सोच्ने बेला आएको छ। जेनजी आन्दोलन किन भएको थियो भन्ने पनि निर्क्योल गर्न जरुरी रहेको उनले बताएकी छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासपा सभापति रवि लामिछानेलाई विदेशी शक्तिले तयार पारेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषय कार्यक्रमलाई सम्बोधन गर्दै प्रसाईले यस्तो अभिव्यक्ति दिएका छन्। सम्बोधनको क्रममा उनले यी नयाँ राजनीतिक अनुहारहरूलाई अमेरिकन युथ काउन्सिल र बेलायती काउन्सिलले छानेर र प्रशिक्षण दिएर नेपाल पठाएको आरोप लगाएका छन्। बालेन जान्ने राम्रा हँसिला र सुकिला मुकिलाहरूलाई अमेरिका र ब्रिटिस काउन्सिलले छानेर प्रशिक्षण दियो। प्रसाईले भने प्रशिक्षण दिएर पहिला बालेनलाई टेस्ट गरियो। बालेन सफल भएपछि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अगाडि बढाइयो। विवेकशील साझा पार्टीको जगमा टेकेर अहिले नयाँ राजनीतिक माहौल बनाइएको र यसको पछाडि विदेशी डिजाइन रहेको उनले आरोप लगाएका छन्। प्रसाईले नेपालमा हिन्दू राष्ट्र र राज संस्था सिद्धाउन 2004 सालदेखि नै खेल सुरु भएको दावी गरे। उनले 2007 साल राजा महेन्द्रको निधन, 2036 सालमा जनमत सङ्ग्रह, 2046 सालको जनआन्दोलन, माओवादी जनयुद्ध हुँदै 2072को संविधानसम्म आइपुग्दा देशलाई नियोजित रूपले कमजोर बनाएको उल्लेख गरेका छन्। 2072को संविधान धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता हालिनु भनेको राज संस्था, हिन्दू राष्ट्र र अन्य गर्ने खेल थियो। उनले भने बीचमा राजा महेन्द्रले केही समय यसलाई रोक्न काम गरेका थिए, तर अहिले त्यो मिसन पूरा गराइँदैछ उनले दावी गरेका छन्।